यहाँ पनि छ फेरि त्यत्तिका, यहाँ पनि छ फेरि त्यत्तिकै। के गरे यस्तो, क्या कर रहा है तुम? ओ आम्मामा थेट। अनि यता चाहिँ बुढीको ब्रेड, बुढीको ब्रेड। मलाई चाहिँ यो चाहिँ लास्टै मनपर्छ क्या। हेलो गाइज, मेरो बुढीले पठाएको सामान आयो। हाई हाई, ओनेगाइसिमासु। आयो है, सामान आयो गाइज, बुढीले पठाएको सामान आयो, हेरिदिनु होला।
大丈夫かな。
大丈夫です。はい。
はい、どうもありがとう。
はい、すいません。
すいません、ありがとう。
どうもありがとうございます。
こちらこそ。
またお願いします。よし。आमा, कति गरौँ हो, यत्रो गरौँ हो यार। वेट। आयो सामान आयो गाइस। यो चाहिँ बिचरा मेरो बुढीले फेरि पठाइदिएको है। कति गरौँ रहेछ यार। बुढीको कोसेली फेरि पनि आयो गाइस। कोसेली आयो त के गर्नु। ल आयो गाइस, अब के के रहेछ है, अब हेरौँ है त। ल यसलाई अब खोलेर हेरौँ। म पनि भर्खरै कामबाट आएर एकछिन बसेको छैन है, लुगा मात्रै फेरेर खोलेर यसो अब यो टाइम आउँछ भनेर थाहा थियो नि त, ढोका खोलेर आएको थियो, सधैँ आउने। जेपी युट्युबको एकजना आन्टी आउनुभयो अनि दिएर जानुभयो है। यो चाहिँ मेरो बुढीले बिचरा जहिले यत्रो गरौँ गरौँ सामान है काँधमा बोकेर जान्छ कि टाउकोमा बोकेर लान्छ कि, यस्तरी कसरी लान्छ नि, घरबाट 10-15 मिनट हिँड्नुपर्छ फेरि अझै। हाइट। बुढीको माया आयो गाइज, बुढीको माया, बुढीले यति माया गरेर पठाइदिएछ है। आज मलाई त्यति सन्चो छैन, भिडियो बनाउने मुड त थिएन, तर बुढीले यति धेरै दुःख गरेर मलाई सामान पठाएपछि मैले चाहिँ यति गरेर भिडियो बनायो भने मेरो बुढी खुसी हुन्छ नि त। मेरो बुढीको खुसीको लागि म बिरामी नै भए पनि भिडियो बनाइदियो साथीहरू। यस्तो पनि के भिडियो बनाइरह होला भनेर अन्यथा नसोच्नु होला। यो भनेको माया माया हो क्या, नत्र भए यहाँको सामान सबै मैले यतै किन्न पनि सक्थेँ नि त। मेरो बुढीले त्यति माया गरेर त्यति टाढाबाट पठाएपछि मलाई चाहिँ तपाईँहरूलाई सेयर नगरिकन बस्नै सकिनँ है। खोल्दैछु। ल गाइस, यसलाई चाहिँ अलिक छिटो छिटो खोलौँ। आउने बित्तिकै रेस्टुरेन्ट पाएको छैन हौ साथीहरू। मेरो बुढीले के के पठाइदिएछ त्यो हेर्न मन लाग्यो क्या मलाई। ज्या ज्या ज्याङ ज्या ज्या ज्याङ। बक्स खुल्यो, बक्स खुल्यो गाइस। साइकलको चाबी फेरि मलाई त चाहिँदैन, मलाई त चाहिँदैन, त्यही पनि बुढीले पछि यता आएर साइकल पछि यता आएर चलायो, उसले साइकल किन्यो भने होइन। मास्कहरू, आमा कस्तो ठुलो ब्रेड, बुढीको ब्रेड, बुढीको ब्रेड। मलाई चाहिँ यो चाहिँ लास्टै मनपर्छ क्या। बुढीले बिचरा मलाई मनपर्ने कुराहरू होइन किनेर पठाइरहेको छ कि। ब्रेड 2, 4, 6, 7, सातवटा पठाएछ। उसलाई यो एकदम मनपर्छ नि त, अनि मलाई नै मनपर्छ, त्यहाँ मलाई यत्रो धेरै किनेर पठाइरहेको छ।
अनि यो चाहिँ मेरो बुढीले, तपाईँहरूले यो बिस्कुट पसलमा किनेको भन्नुहुन्छ होला, मेरो बुढीले यस्तो दामी हेर्नु त बिचरा चम्चाले पुरै आकार बनाएर, मेरो बुढीको चिन, मायाको चिनो। यो पनि जहिले पठाउँछ मेरो बुढीले। अनि यो पनि बिस्कुटै हो। आम्मामा के साह्रो हौ, यो चाहिँ बब्बाल राम्रो रहेछ है, हेर्नु त कति राम्रो बनाएर पठाएको, कस्तो मिठो छ अरे, देखाइ देखाइ खानु भने मेरो बुढीले। यो दुईवटा पठाएछ। ए उसले खाने होइन, जहिले सबै मलाई पठाउने हो। यो पनि दुईवटा पठाएछ साथीहरू। यहाँ के छ फेरि? आमा यहाँ पनि त्यही बिस्कुट छ त फेरि, कति पठाएको हो आमामा थेट। अनि यता चाहिँ यहाँ पनि छ फेरि, त्यत्तिका यहाँ पनि छ फेरि, त्यत्तिकै के गरे यस्तो, क्या कर रहा है तुम? अनि यता चाहिँ यो छ, अस्ति नै पनि पठाएको थियो फास्टफुड। फास्टफुड भन्छ के भन्छ यसलाई त, के फास्टफुड भन्छ के हो के हो, नामै याद भएन। हाँसी पनि पठाइदिएछ बुढी चाहिँ कडा हो। यो चाहिँ मैले यता यामी यामी चाहिँ यता पाउँदैन नि त, मैले देखेको छैन, त्यही भएर बुढीलाई यो चाहिँ पठाइदेऊ भन्थ्यो। कहिले कहिले चटपट खानुहुन्छ। यो यामी यामी चाहिँ दुईवटा पठाइदिएछ बुढीले, दुईवटा पठाइदिएछ। अनि चामल साथीहरू, चामल, यो चामल 5 किलोको, यो लगभग 4.5 किलो जति छ होला, यो एक साढे एक दुई किलो जति छ होला, 5 5 4 9 10 11, 11 किलो जति चामल रहेछ है। तपाईँहरूलाई थाहै छ है जापानमा अहिले चामलको भाउ कति बढेछ भनेर। तपाईँले यो 5 किलोको चामल किन्नलाई तपाईँले अहिले 6000 दिनुपर्छ, 6000। 30 किलोको चामल किन्नलाई त तपाईँलाई 18,000। त्यस्तो महँगी बढ्या। मेरो बुढीले यो चाहिँ पहिल्यै किनेर राखेको चामलहरू स्टक थियो नि त बुढीको, अनि उसले चाहिँ त्यहाँ सस्तोमा चामल त्यो आतरासी सेमाई आयो अरे नयाँ, त्यो जापानी साथ उनीहरूसँग काम गर्ने जापानिजहरूले मिलाइदिएर सस्तोमा। ल साथीहरू, सामानहरू मैले टोटल देखाइहालेँ है। यति पठाएर चाहिँ मेरो बुढीले खानेकुराहरू मात्रै यति पठाएर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले बिस्तारै। यो चाहिँ मेरो बुढीले एक दिन लगाएर बनाएको बिस्कुटहरू हो है, हेर्न सक्नुहुन्छ कति टाइम लगाएर बनाएको बिचरा। अनि ब्रेड पनि कति धेरै ल्याइदिएको रहेछ, यहाँ यहाँ चाउचाउ। अनि यो दुईवटा ब्रेड यस्तो वाला, अनि यो पनि बिस्कुटै हो। अनि यता चामल 11-12 किलो चामल छ। अहिले जापानमा चामलको महँगीले गर्दा भात खान नसक्ने भएको छ। 30 किलो चामललाई त तपाईँको 18,000। त्यो चामललाई पहिला कति पर्थ्यो भने त्यस्तै 3200 3300 पर्थ्यो, अहिले त 6000 रे। कहाँबाट सक्छ अनि त्यहाँबाट खानलाई? अनि 30 केजीलाई त 12,000 पर्थ्यो, 18,000 रे। त्यही भएर चामल चाहिँ अब ढुक्क यति छ। अनि प्लस अर्को पनि छ मेरो स्टक, 2 मन जतिलाई चाहिँ पुग्छ होला अब। ल साथीहरू, अब चाहिँ भोलि पनि ड्युटी छ। आजलाई 4 दिन लगातार भयो, भोलिले 5 दिन हुन्छ। अब नुहाएर रेस्ट गरेर यो खानेकुराहरू बुढीले पठाएको खानेकुराहरू खाएर चट्ट सुतिहाल्नुपर्छ। अनि भोलि काममा दौडिनुपर्छ। काम गर, पैसा कमाऊ, मान्छे हेल्दी हो। मान्छे चाहिँ अलिकति हेल्दी छैन है। आज हस्पिटल गएर आयो, औषधि खाँदैछु, चट्ट निको हुन्छ होला। यो घाँटी दुखेको अलिकति रुघा मात्रै हो, कोरोना हो कि भनेर चेक गर्नु गएको, कोरोना होइन रहेछ साथीहरू है, राम्रै भयो। कोरोना हो भने त एक हप्ता बिदा बस्नुपर्छ नि त, त्यही भएर। ल साथीहरू, सामान त देखाइहालेँ मैले। अनि त्यहाँदेखि चाहिँ म चाहिँ एकछिन बाथरुम गएर फ्रेस भएर आएँ होइन, नुहाएर आएँ। अब कति खान सक्छ, दुई चारवटा खाएर बुढीले पक्रेर त्यत्रो माया गरेर पठाएको बिचरा। थोरै धेरै खानु मन त छैन मलाई, त्यो अघि नै के के खाएको थियो उतै कम्पनीतिर। अहिले कति खान सक्छ, कस्तो रहेछ तपाईँहरूलाई चाखेर पनि देखाउँछु होइन, मैले खाएको छैन नि त, मिठो छ होला जस्तो लाग्छ, तपाईँहरू पनि हेरिदिनु होला है त। ल यस्तो छ बिस्कुट चाहिँ यता यस्तो छ, हेर्नुहोस्, सेम टु सेम बिस्कुटै जस्तो छ। मेरो बुढीले हिजो दिनभरि लगाएर बनाएको, कति धेरै पठाएको छ। यो चाहिँ ब्रेड एउटा खानु पऱ्यो, अनि यो बिस्कुट खानु पऱ्यो, अनि यता मिसो सिरो पनि बनाएको छु। ल अब खान्छु, खाएर हेर्छु है त गाइजहरू। ल ल, त्यो ठ्याक्कै पसलमा किने त्यो बिस्कुट जस्तै, नरिवल बिस्कुट जस्तै। बुढीले अन्डा अनि त्यो पाउडर दुध अनि त्यहाँ के के हालेको भन्थ्यो बिचरा, खतरा बनाएको थियो। मैले नि हेरिरहेको थिएँ, दामी। आमामा, यो त खायो भने खाएको खाइ खाएको खाइ हुन्छ। तर आज मेरो घाँटी दुखेको छ नि त, त्यही भएर अलिक गुलियो छ, त्यति धेरै खानुहुन्न। अब यो thank you बुढी। मेरो बुढीले बिचरा यत्रो माया गरेर है। अरू त योहरू त पसलमा किनेर नि खाए पनि हुन्छ, तर यो त बुढीले बनाएर माया हालेर पठाएको नि त बिचरा। हेर्नु सक्नुहुन्छ, यस्तो दामी छ। घाँटी दुख्यो भएर मैले आजलाई धेरै खाइनँ। सायद यो मलाई एक महिनाभरि हुन्छ होला। धेरै खाने होइन कि यस्तो बिस्कुटहरू। बिहान उठेर टक्क खाने, दिउँसो टक्क दुई चारवटा खाने, अनि बेलुका दुई चारवटा, दामी हुन्छ। ब्रेकफास्ट पनि हुन्छ। गुलियो मात्रै खानुहुन्न फेरि, यस्तो गुलियो मात्रै खाएपछि यस्तो नुनिलो कुराहरू खाएन भने खल्लो लाग्छ। अब ब्रेड खाएर देखाउँछु तपाईँहरूलाई। बिस्कुट त वान पिस रहेछ। यो फेरि मेरो बुढीलाई एकदम मनपर्ने खालको ब्रेड हो कि यो जुसिलकिलो टाइपको। यो पनि साह्रो मिठो, नेपालको क्रिम रोल जस्तै। これは奥さんが作って送ったビスケット。奥さんが作って送ったビスケット、ビスケット、ビスケットって。ごめんなさい、ちょっと発音がなかなか難しくて。めっちゃ美味しいです。これも今日送られて今食べてます。うん。これも大好きですね。ビスキマガリン、ビスキマガリンで。लास्ट मिठो। दामी मिठो। आज खानेकुराहरू अझै टन्नै छ, यसलाई चाहिँ भोलि खान्छु, अझै मात्र खानुहुन्न। मिठो छ ओभरअलमा दामी। Thank you so much बुढी, आफूलाई यति नै नराखेर सब मलाई पठायो। के गरे अब आधी आधी गरे त हुन्थ्यो नि। बुढीको माया अब आफै मेहनत गऱ्यो भने घरमा नि हुनु त हुन्छ नि त, तर बुढीले पठाएको चाहिँ छुट्टै हुने रहेछ, आफ्नो मान्छेले पठाएको। नेपालमा भएको भए आफ्नो।
बाबाआमाको हातबाट खान्थ्यो नि त। यहाँ बुढीले पठाए मात्रै हो, नत्र अरूले यताउता बनाएर दिने त्यति हुँदैन नि त। मेरो बुढीले बिचरा टाढै भए पनि बुढी फुकुओकामा छ, म यता साइतामामा हो। बिचरा बुढीले बेला बेलामा यस्तो बनाएर पठाइरहेको छ। कहिले कुखुरा मासु बनाउँछ, कहिले अचार बनाउँछ, कहिले के के बनाउँछ है, कहिले पुरी बनाउँछ, कहिले यस्तो बिस्कुटहरू बनाएर पठाउँछ। मलाई त खुसी लाग्छ। जस्ट मैले चाहिँ एकचोटि पनि केही पनि पठाएको छैन फेरि मेरो बुढीलाई त। मलाई त्यस्तो गरिरहेको झ्याउ लाग्छ कि बनाउन आउँदैन नि त केही पनि। अनि त्यो प्रेजेन्टहरू त्यस्तो खासै दिँदै दिँदैन मैले त। अब जाँदाखेरि चाहिँ केही न केही लगेर जान्छ, तर यस्तो पठाइराख्दैन। ल ल साथीहरू है, दामी मिठो लाग्यो। अब तपाईँहरू पनि मेरो बुढीको हातको बिस्कुट खान चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला, म पठाइदिन्छु टन्नै छ। जिउसे लेखेर अनि तपाईँको मोबाइल नम्बर, तपाईँको एड्रेस, मोबाइल नम्बर अनि तपाईँको डिटेल्सहरू सबै लेखेर पठाइदियो भने म जापानभरि छ भने पठाइदिन्छु। तर त्यो पठाइदिने सर्भिस चार्ज चाहिँ तपाईँले तिर्नुपर्छ। बिस्कुट चाहिँ म पठाइदिन्छु है त। ल कमेन्ट गर्नु होला है। ल साथीहरू, ल दामी मिठो छ, तपाईँ पनि चाखेर हेर्नु होला न है। ल हस् त। ल ल साथीहरू, अरू त्यस्तै हो। तपाईँहरू मेरो भिडियोलाई लास्टमा हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै तपाईँहरूमाझ आजको भिडियोमा छुट्टिन चाहन्छु। अर्को भिडियोमा भेटौँ ल है। ल है त, हस् त, bye bye, good night everyone, bye bye, thank you so much.